जसो तसो आइयो भान्जा नि काठमाडौँ। मैले त भान्जा कसम, मा कसम भान्जा, मम्मी कसम भान्जा, यति डर लाग्थ्यो। मैले गफ दिएँ होइन, त्यही जानेर म अघि डराइरहेको थिएँ नि, चिच्याइरहेको थिएँ होइन, त्यो टर्निङ कसम मलाई माथि चिया खाँदै मैले सक्दिनँ होला त्यहाँ यार, कसरी लाने होला तिनी ढुङ्गामा गिरगिटामा जस्तो लाग्थ्यो क्या भान्जा। मलाई होपै थिएन म आउँछु भनेर, मलाई होपै थिएन क्या कसम के भान्जा यार। त्यो माथिको ओह्रालोमा त मा कसम।
फाइनली आइयो क्या।
Thanks God यार, thanks God and मेरा भान्जालाई पनि thank you so much है। एकदम मलाई रुमबाट फोन गरेर मामा छिटो आउनु छिटो आउनु भन्नुभयो, thank you so much. र एउटा भान्जाले हेल्प पनि गर्नुभयो, अनि अर्को सरले पनि बाटोमा लाइट देखाइदिएर हेल्प गर्नुभयो। Thank you so much everyone. 8 बजी गयो र भान्जा?
फास्ट ट्र्याक हो यो।
अँ, त्यो माथिको नाइ त्यो त ऊ हो सुरुङ मार्ग।
सुरुङ मार्ग त फास्ट ट्र्याक।
अँ, फास्ट ट्र्याक उसलाई भन्छ, निजगढ हेटौँडा काठमाडौँ भन्छ, यसलाई ऊ भन्छ क्या। अँ, सुरुङमा। तिमीलाई थाहा छैन होला भन्छ होइन, यो चन्द्रगिरी हो, यो पुल काटे किर्तिपुर हो क्या, फेरि नगरपालिका फरक क्या, त्यो पारे चन्द्रगिरी नगरपालिका, यो चाहिँ किर्तिपुर नगरपालिका। केही देखिया भए पो हुनु नि। ओए हेडलाइट नभए त यस्तो अन्धा धुन्द हुँदो रहेछ नि भन्छ, कता हो कतामा, यतै हो कि जस्तो लाग्छ मा, होइन कि क्या, यता चढ्छ कि नै अब उकालो चढ्यो चढ्यो चढ्यो। ओए यतै के हो के हो। ओए भान्जा, यो रोनिनको हेडलाइट फेरि यति महँगो छ कि नि फुल इन्जिन बनाउन मिल्छ क्या, गाडीकै सर्भिस गर्न मिल्छ, त्यो पैसाले फुल इन्जिन बनाउन मिल्छ। 12,500 अरे क्या, एउटा साइकल आउँछ 12,500 छ यार। हे दैव, हे भगवान्।
नेपाल मगाएको भए सस्तो।
होइन यसको बाहिर कहीँ पाउँदैन यार रोनिनको यार। अँ, फेरि त्यो बल्ब मात्रै फेर्न मिल्दो रहेछ, त्यो सबै ढिक्कै फेर्नु पर्दो रहेछ। एलइडीको प्रब्लम नै यही हुँदो रहेछ क्या, पुरै फेर्नु पर्दो रहेछ क्या। गाह्रो छ हजुर, गाह्रो छ। फेरि यही ठाडो हेडलाइट नै बिग्रिनु पर्ने स्किमा गुइठे जाँखो, गाह्रो पर्यो हजुर। कसैसँग छन् भने दिनु न एउटा हेडलाइट मलाई यार, प्लिज गाइज यार।